अझै भन्दा नहुने भएको, नहुने भएको, त्यही भएर उनलाई काम अराको।
टुप्पी बाजे।
टुपी छैन। मेरो नाम श्यामरी सरस्वती भक्त प्रसाद प्रसाद पोखरेल उपाध्याय हो।
भुँडी फुटेर आन्द्रा निस्क्यो। तिम्रो घरमा के डढ्यो भन्दै, के डढ्यो भन्दै, छिमेकी पो आइपुग्यो दौडाँदै। हल्का रमाइलो। आज मैले भात पकाउनु भने बुढालाई, भने बुढालाई, खिस्सा हाँसी उडाउँदै थिए मेरो कुरालाई, मेरो कुरालाई। आजै भन्दा नहुने भएको, नहुने भएको, त्यही भएर उनलाई काम अराको। प्रेसर कुकर बसालेछन् चामल पखाली, चामल मात्रै ओइराएछन् पानी नहाली। तिम्रो घरमा के डढ्यो भन्दै, के डढ्यो भन्दै, छिमेकी पो आइपुग्यो दौडाँदै। यस्तै यस्तै छ।
यो चाहिँ नाइलनको सारीको करोड प्लस सेलिब्रेसन
म चाहिँ भातलाई निकालिदिएँ।
र यो खुसीको कुरा हजुरहरूसँग सेयर गर्न पाएँ। काठमाडौँ एकदमै नेपाली चलचित्रलाई माया गर्ने ठाउँ पोखरा।
ओके, उत्तम दाइ खोइ त, केदार दाइ खोइ।
स्वरूप आऊ, केदार आऊ, धेरै कलाकार र यो हिँड्ने क्रममा चाहिँ एउटा अर्को पनि कुरा जोड्न चाहन्छु, यो काटिहाल्यो भने सकिहाल्छ भनेर नि यो जोड्न चाहन्छु। यो चलचित्र अब 10-11 दिन बाँकी थियो, अनि हेमन्त दाईलाई दाई हेर्नु न 1 करोड पुगिहाल्यो भने हुन्थ्यो, सेलिब्रेट गर्न पाइन्थ्यो भनेर भनेको थिएँ। हाम्रो लेख पुग्छ भन्नुभयो, दाईको पक्ष छोड्न चाहन्छु। ल सबैजनाले गीत गाउँदै हामी के गर्छौँ?
कार्यक्रममा स्वागत छ।
धन्यवाद छ र सबैजना दर्शकहरू जसले हेरिरहनु भएको छ उहाँहरूलाई पनि नमस्कार भन्न चाहन्छु।
पछिल्लो क्रममा केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ यो छक्का पन्जा 2 को प्रचार प्रसारमा हामी देश दौडा भर्खरै सकियो र जिल्ला जिल्लामा घुमेर अब अहिले पनि यही फिल्मलाई नै कसरी राम्रो बनाउने भन्नेमै छौँ।
सो मुन्रेजी केमा व्यस्त हुनुहुन्छ?
हजुर,
केमा व्यस्त हुनुहुन्छ मुन्रेजी?
यही अहिले केदार जेमा व्यस्त हो, म पनि त्यहीमा व्यस्त हो। असोज 11 गते लाग्ने छक्का पन्जाको हामी प्रचार प्रसारको क्रममा छौँ। यसमा हामी गोल्डेन वकले प्रस्तुत गरेको छक्का पन्जा 2 कमेडी एक्सप्रेसमा पनि छौँ, जुन चाहिँ हामीले ओपन ठाउँमा कार्यक्रम गरिरहेछौँ र अनि सँगसँगै प्रेस कन्फरेन्सहरू पनि गरिरहेछौँ। अहिले छक्का पन्जामै केन्द्रित छौँ।
सो टेलिफिल्मको बारेमा के भन्न चाहनुहुन्छ? अहिले हामी हजुरलाई रिसेन्टली कुनै पनि टेलिफिल्ममा देख्न पाइरहेका छैनौँ र आउने कुरा पनि छ, जिरे खुर्सानी आउने कुरा पनि। ओके, सो कसरी म्यानेज गर्दै हुनुहुन्छ कुराहरू?
आइसक्यो जिरे खुर्सानी अहिले बिहिबार आउँछ, पहिले सोमबार आउँथ्यो, अहिले बिहिबार आउँछ र यसको दुई भाग प्रसारण भइसक्यो अस्तिबाट र अब फेरि तेस्रो भाग आउँदैछ बिहिबार। अब यो सानो पर्दा ठुलो पर्दा मिलाएर स्टक सुटिङ राखेको छु र अब अहिले चाहिँ दसैँको बनाउनु पर्ने छ, अब तत्कालै गएर बनाउँदैछु। यही अब समय यताउता मिलाउँदैछु, यता नि समय उता सबै मिलाएर।
सो टेलिफिल्ममा रमाइलो हुँदो रहेछ कि मुभीमा?
मुभीमा अलि धेरै नै रमाइलो, किनभने अलि धेरै समय, धेरै खटाइ, धेरै चर्चा पनि हुन्छ। टेलिफिल्ममा चाहिँ सानो युनिट हुन्छ, सानो काम गऱ्यो तुरुन्तै गऱ्यो तुरुन्तै रिजल्ट आइहाल्छ। मुभीमा चाहिँ त्यस्तो हुँदैन। र अब टिभी चाहिँ रुचाएको नरुचाएको तत्काल थाहा हुन्छ, आज सिरियल अनेर हुन्छ, भोलि युट्युबमा कमेन्ट आउँछ, फेसबुकमा यताउता राम्रो यस्तो ठिक छ भन्ने हुन्छ। फिल्मलाई चाहिँ धेरै समय लाग्छ, करिब एक वर्ष खट्नुपर्छ। जे होस् दुवैमा इन्जोय गर्छौँ हामी।
सो हजुर चाहिँ केमा बढी इन्जोय गर्नुहुन्छ?
दुवैमा नै हो। अब जसो टाइम दिनु सक्यो भने दुइटैमा गरे पनि हुन्छ, अब सकेन भने आफूलाई जुन मा इजी फिल हुन्छ त्यही नै। अब विशेष गरी अब मलाई अझ फिल्म अझ राम्रो लाग्छ।
हजुरले गीत गाएको हामीले धेरै ठाउँमा सुनिसकेका छौँ, अघि पनि सुन्यौँ। सो अनलाइन हेरिरहनु भएका दर्शकको लागि पनि एउटा गीत सुनाइदिनुहोस्।
म तपाईँहरूलाई एउटा नयाँ गीत सुनाउन चाहन्छु, जुन गीत चाहिँ मैले मेरो शब्द र मेरो श्रीमतीले अहिले स्टेजतिर फाटाफुट्टा गाउँछिन्। त्यो गीत चाहिँ आज मैले भात पकाउनु भने बुढालाई, भने बुढालाई, खिस्सा हाँसी उडाउँदै थिए मेरो कुरालाई, मेरो कुरालाई। आजै भन्दा नहुने भएको, नहुने भएको, त्यही भएर उनलाई काम अराको। प्रेसर कुकर बसालेछन् चामल पखाली, चामल मात्रै ओइराएछन् पानी नहाली। तिम्रो घरमा के डढ्यो भन्दै, के डढ्यो भन्दै, छिमेकी पो आइपुग्यो दौडाँदै। यस्तै यस्तै छ, अलि हल्ला खल्ला छ, यसलाई छोटै गर्नु पर्ला।
Thank you so much. So टुप्पी बाजे कपाल पलाएछ नि हजुरको।
म यसमा टुप्पी छैन, टोपी छु। छक्का पन्जामा टुप्पी थियो, कपाल खौरेको। अहिले नि ब्राह्मणकै रोल हो, पण्डितकै, तर यसमा चाहिँ कपाल नकाटौँ, कति काट्नु अलिअलि भए कपाल भनेर यसमा चाहिँ टोपी लगाएको छ। अलि फेरि सर आउने खालको कथा पनि भएको हुनाले अनि टुप्पी छैन, पलायो जे होस्।
सो मुभीमा हजुरको रोलको बारेमा थोरै भनिदिनुहोस् न।
रोल त्यही हो, ब्राह्मणको छोरा हुँ, अलि परिपक्व, अलि चाहिँ जिम्मेवार, केही बनाऊ भनेर उद्देश्य लिएर सर पस्ने पण्डितको क्यारेक्टर छ मेरो, त्यही नै हो, त्यसकै सेरोफेरोमा हुन्छ।
सो हजुरको रोलको बारेमा बताइदिनुहोस्।
हजुर मेरो चाहिँ त्यही फरक, पहिला चाहिँ मेरो अलि आवारा खालको अल्लारे, हल्लेर हिँड्ने, तास सास खेल्ने, क्यारम बोर्ड खेल्ने, जाँडसाँड खाने यस्तो थियो। अहिले चाहिँ अलिकति त्यहाँबाट सुध्रेर अब एउटा पेसासहितको।
सो अहिलेको लागि चाहिँ हजुर सुतिसक्नु भएको छ। हजुर, सो मुभीबाट एउटा डायलग सुनिदिउँ न दुवैजनाको।
डायलग।
भुँडी फुटेर आन्द्रा निस्क्यो, हल्का रमाइलो।
मेरो नाम श्यामरी सरस्वती भक्त प्रसाद प्रसाद पोखरेल उपाध्याय हो। यो नाम हो कि भजन हो भन्ने चाहिँ वर्षाजीले भन्नुहुन्छ। Thank you.
Thank you very much,
Thank you so much.
धन्यवाद।